छोरी मान्छे भएर जन्मनु भनेको एकदम धेरै गाह्रो हुने रहेछ होइन। सायद म छोरा मान्छे भएको भए त म अरूको घरमा जान पर्ने थिएन होइन। आज यो आफ्नै आन्टीहरू होइन, आफ्नै आमाहरूले मलाई जा होइन यस्तो उस्तो भन्न पर्ने थिएन। आज म यस्तो भन्न पुगेँ, आफ्नै मान्छेले मलाई जा भन्यो अनि अरूले मलाई अरूको आफ्नो घरमा लैजाँदैछ, अनि किन जन्मिरहेछु होइन, छोरी त नजन्मनु पर्ने हुन्थ्यो, अनि मलाई किन जन्माउनु भयो मेरो आमाले, यस्तो उस्तो के के कुराहरू होइन, नचाहिने नचाहिने कुराहरू सोच्ने होइन। आफै अब रुँदैन भन्दा पनि आफै आफै के त्यस्तै हुने के। अनि म धेरै रुवाएको थिएँ त्यति बेला।
तर मेरो त पहिल्यैदेखि नै ल बुहारी लिनपर्छ बाबु, अब चाहिँ बिहे गर्ने मेरो भइसक्यो छोरा, बुहारी चाहियो भनेर यति अनुरोध गर्नुहुन्थ्यो नि, त्यो दिक्क लागेर पनि मैले त उठाइदिएको। हो
भनेपछि आमा बुवाकै लागि भए पनि बुहारी लिएर आउनुभयो होइन?
हो हो हजुर, अहिले त धेरै खुसी नि, खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
मलाई त होइन पहिले पहिले त अप्ठ्यारो लागेको थियो होइन, 2-4 दिनसम्म अप्ठ्यारो लाग्यो। बुवामा भन्न पनि कस्तो लाज लाग्ने, बुवा आमा भनेर बोलाउँदा यहाँले मलाई अलि जिस्का जस्तो गर्नुहुन्थ्यो होइन। हो कसले त मेरो बुवामालाई बुवामा भन्यो यस्तो यस्तो भन्नुहुन्थ्यो, एकदम धेरै अप्ठ्यारो लाग्थ्यो। अनि के कस्तो हो कता हो कति मलाई केही काम गर्न पनि होसमेस नआउने कि है। अनि अर्काको घर कस्तो कस्तो हुन्थ्यो, कस्तो कस्तो लाग्थ्यो। अनि त्यसपछि बुवा चाहिँ एकदम धेरै रमाइलो खालको हुनुहुन्छ होइन, अनि आमा पनि त्यस्तै।
ए
अनि अब आमासँग कुरा काम गर्न जाने रमाइलो भइरहेछ मलाई अहिलेसम्म होइन, धेरै पनि भएको छैन, अब पछिसम्म पनि त्यस्तै भयो भने मेरो जिन्दगी एकदम धेरै खुसीसँग बित्छ जस्तो लागिरहेछ। सायद आशा छ हुन्छ होला।
साँझ मैले चाहिँ अन्टीको घरमा चाहिँ आएको थियो, अनि अन्टीको घरमा आइसके पछाडि अब म त्यहीँ गएँ।
ए
हामी 5जना गएको थियो होइन,
अन्टीको घरबाट
हजुर।
हो अन्टीको घरबाट हामी 5जना गएको थियो हामी चाहिँ लिन।
भगाएर ल्याउनु भयो?
अनि अरू 4जना चाहिँ माथि जङ्गलमै बस्नुभयो, म अन्टीको घरमा गएँ। अनि चाहिँ उनी दुईवटी थिए, अनि चाहिँ धेरै रोइरहेको थिएँ कि म त्यहाँ जाँदाखेरि।
हे बसेकी छु म अझै लजाएर, मोहनाको सिन्दुर सजाएर, तिमी मलाई पहिल्यै नै मन पर्ने।
विवाह नगर्दै त कति झगडा पर्थ्यो प्रेम सम्बन्धमा हुँदाखेरि होइन, कति कहिले रिसाएर 4-5 दिनसम्म फोन नगरेर बस्नु पर्थ्यो।
ए
अहिले त सँगै भइराख्ने, कहिलेकाहीँ भइहाल्छ प्रेम सर यस्तो कुरा।
यति बेला हामी घोराई उपमहानगरपालिका 13 डम्बर गाउँमा रहेको ट्रिस रेस्टुरेन्टमा आइपुगेका छौँ र यति बेला नव दम्पतिको जोडी जो मोहन र देविकाको जोडीसँग हामी यहाँ भेटिरहेका छौँ र उहाँहरूसँग रमाइलो भलाकुसारी गर्न गइरहेका छौँ कि उहाँहरूले योभन्दा अगाडि आफूहरू प्रेम सम्बन्धमा रहिरहँदा मिडियामा आउनुभएको थियो कि हामी 100% ढुक्कका साथ भन्छौँ हामी वैवाहिक जीवनमा बाँधिएरै छाड्छौँ र हामी एक दिन पक्कै पनि बाँधिएर दर्शक सामु अथवा सम्पूर्ण माझ चाहिँ हामी देखाउनेछौँ भनेर भन्नुभएको थियो। र म उहाँ दुवैजनालाई चाहिँ वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँहरूसँग अहिले पछिल्लो समय उहाँहरू वैवाहिक जीवनमा बाँधिसकेपछि के गरिरहनु भएको छ होइन, खास अहिले चाहिँ यहाँ मलाई अलिअलि जानकारी आएको हनिमुनको यो समयमा हुनुहुन्छ भन्ने चाहिँ मैले जानकारी पाएँ, तर टोटल्ली मैले पाएको छैन भने पछि उहाँहरूसँगै भलाकुसारी गर्नेछौँ र उहाँहरूले हामीलाई धेरै इन्भाइट पनि गर्नुभयो वैवाहिक जीवनमा बाँधिने त्यो समयमा, तर पनि हाम्रो आफ्नै कार्यकाम व्यस्तताले गर्दा चाहिँ हामी उहाँहरूको त्यो विवाह भोजमा चाहिँ पुगेनौँ। अहिले हामी यहाँ भेटिरहँदा उहाँहरूसँग रमाइलो भलाकुसारी र उहाँको पसिना वैवाहिक जीवनमा बाँधिसकेपछिका जीवनचर्याहरू कसरी बितिरहेका छन् यी कुरालाई जोड्नेछौँ भने यति बेला भने लाग्छु यी नयाँ दाम्पति जोडीसँग गरिएको कुराकानी प्रस्तुत गर्नतर्फ। ल यहाँ दुवैजनालाई हार्दिक स्वागत छ र वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। विवाहमा त्यो विवाह भोजमा चाहिँ हामी आउनु पाएनौँ, माफ गर्नुहोला। मोहनजी, तपाईँ आफ्नो परिचय र अहिले चाहिँ कहाँ हुनुहुन्छ ठ्याक्कै बताइदिनु हाम्रो दर्शकहरूलाई।
हस्, नमस्ते सबैलाई। मेरो नाम चाहिँ मोहन समर्पण ऋषि। त्यति बेला हामी घोराई उपमहानगरपालिका यो ट्रिज होइन, यो पार्क रेस्टुरेन्ट पार्कमा चाहिँ छौँ, जो पहिलेदेखि नै चाहिँ आउन चाहिरहेको ठाउँमा आज हामी तपाईँ हाम्रो भेट भयो, धेरै खुसी लागिरहेछ र सबैलाई स्वागत, नमस्कार मेरो चाहिँ।
ट्रिज रेस्टुरेन्ट। हस् देविकाजी, हजुरलाई पनि स्वागत छ, वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ।
धन्यवाद सम्पूर्णलाई होइन, सबैको मायाले गर्दा नै आज हामी वैवाहिक जीवनमा बाँधेर होइन सबैको सामु उहाँको भनेर चिनिन पाएको छु। एकदम धेरै खुसी लागेको छ आज, छुट्टै आनन्द होइन, रमाइलो खुसी भइरहेछ भनौँ।
ल ठिक छ, पछि कुराकानीमा जोडिन्छु तपाईँसँग म। मोहनजी, ल मलाई बताइदिनुहोस् न, तपाईँहरू यो हनीमुनको यो समयमा हुनुहुन्छ भन्ने सुने मैले अलिअलि होइन साथीहरूबाट चाहिँ, तर यथार्थ मैले बुझेन हजुरसँग के छ?
खै अब हनीमुन भनौँ कि के भनौँ यसलाई, हामी अब हुन त आफन्तीको घर गएको पनि आएको होइन, अब रोल्पाबाट दाङ आउँदैमा हनीमुन पनि नभनिहालौँ होइन, साथीभाइहरूसँग भेटघाट, जिल्ला बाहिर छौँ छन त, तर अब आफन्तीसँग भेटघाट अब जब हामी एउटा वैवाहिक जीवनमा बाँधिसके पछाडिको यो पहिलो यात्रा नै हो भनौँ न।
ए ए जे भने आफ्नो जिल्ला बाहिर आउनु भएको छ।
अब कसरी लिनुहुन्छ यसलाई, यात्रा भनौँ कि हनीमुन भनौँ कि के भनौँ, तर
दुईवटा कुरामा जे भने पनि लगभग लगभग मिल्छ होइन र?
हजुर आफन्तीसँग भेटघाट र घुमघाममै छौँ वीरेन्द्र हामी।
भनेपछि कस्तो छ मोहन तपाईँको पछिल्लो दिनचर्याहरू, जो कि वैवाहिक जीवनमा नबाँधिँदैको पहल र अहिलेको पहल कस्तो चलिरहेछ, कस्तो बितिरहेछ आजभोलिको दिनहरू?
अब धेरै भएको छैन, महिना समथिङ भयो होइन, र अहिलेसम्म ठिक छ, राम्रै भइरहेछौँ। अब पहिले त अब प्रेम सम्बन्ध हुँदाखेरि के कस्तो भएको थियो होइन, त्यो हामीलाई पनि थाहा छ, हामीलाई मात्रै थाहा छ त्यो कुरा। र अब विवाह भइसके पछाडि अहिलेसम्म त राम्रै छ, पछाडि हेरौँ
पछाडिका दिनहरू हेर्न बाँकी छ होइन,
के हुन्छ। अहिलेसम्म त अब एउटै घरमा होइन,
बसेर
लगायत हरेक कुरामा चाहिँ अब पहिला त कहाँ गयो के गर्यो भन्ने चाहिँ डर लाग्थ्यो, अहिले त साथमै छ, मजा छ, रमाइलो भइरहेछ भनौँ।
टेन्सन छैन होइन?
छैन छैन।
देविकाजी, तपाईँले कस्तो स्मरण भइरहेछ, कस्तो चाहिँ तपाईँका दिनचर्याहरू बितिरहेछन्, जो कि वैवाहिक जीवनमा नबाँधिँदाका ती दिनहरू थिए होइन?
हजुर हजुर,
तपाईँ हिजो एक्लै हुनुहुन्थ्यो होइन, आफ्नो खुलियाम मस्तले हिँड्न पाउनुहुन्थ्यो होला होइन, मस्तले घुम्नुहुन्थ्यो होला। आज एउटा जीवन साथीसँग चाहिँ जोडिसकेपछिको त्यो हुन्छ नि अनुभूति कस्तो गरिरहनु भएको छ, अनुभव कस्तो गरिरहनु भएको छ?
एकदम रमाइलो फिल भइरहेछ मलाई है। पहिले त अब भेट्नको लागि पनि कुनै स्पेसल दिन हुन पर्थ्यो, कुनै केही हुन पर्थ्यो। आजभोलि त अब सधैँ सँगै भइरहेको एकदम धेरै खुसी रमाइलो भइरहेछ होइन। बिहेपछिको पहिलो घुमघाम भनौँ या के भनौँ होइन, घरदेखि यहाँसम्म आछौँ, एकदम धेरै रमाइलो भइरहेछ।
कति दिन भयो तपाईँहरू यहाँ आएको?
आज 4 दिन भयो है, 4 दिन भयो।
4 दिन भयो होइन, घुमिरहनु भएको छ, रमाइराख्नु भएको छ दुईजना।
हजुर।
भनेपछि देविकाजी, जो मैले अघि सुरुवातमा जोडे पनि होइन, आफ्नै दाइबाट चाहिँ अस्वीकार भएको प्रेम जोडी चाहिँ अहिले चाहिँ वैवाहिक जीवनमा बाँधियो भनेर चाहिँ मैले भने होइन, जो कि हिजो तपाईँहरू दुईजना प्रेम सम्बन्धमा चाहिँ बस्नु भएको थियो, त्यो दिनमा तपाईँकै आफ्नै दाइले चाहिँ अस्वीकार गरिराख्नु भएको थियो तपाईँको जोडीलाई होइन।
हजुर,
आज वैवाहिक जीवनमा बाँधिसकेपछि के भन्नुहुन्छ?
अब त के भन्ने है, अब उडायो केटोले भने जस्तो मलाई उडाइहाल्नु भयो के अरे।
अब के भन्नु, बहिनी चाहिँ भन्नु पर्यो होइन। अब र छैन केही, राम्रै भयो होइन।
ए
अब पहिले त जसको दाइ भाइले पनि गर्छ होला सायद, जसम्म लाग्छ मलाई। अब त्यो त्यति नराम्रो पनि गरे होइन गर्न त। अब या अब त अब बहिनीलाई सम्झाउन पनि सक्ने त्यो दाइको एउटा चाहिँ कुरा रह्यो होइन। र अहिले विवाह भइसके पछाडि पनि राम्रो छ। अब हामी
देविका, के लाग्छ, के भन्नुहुन्छ तपाईँको दाइले अहिले कस्तो खालको रेस्पोन्स दिनुभयो तपाईँले? अब कुराकानी भएको होला नि त होइन त, विवाह भइसकेपछि के भन्नुभएको छ?
हजुर, मलाई त सबैभन्दा पहिला त एकदम धेरै डर लागेको थियो है, के हुन्छ उहाँको घरमा गइसकेपछि उहाँले मलाई भगाएर लानुभएको। अनि त्यसपछि अब माइतीमा खबर गर्दाखेरि अब उता यता सोझाउन आउने होइन, थाहा दिन आउने के के हुन्छ नि, अनि आउनु भएको थियो। त्यति बेला अब दाइले के भन्नुहुन्छ खै, अब डर लागिरहेको थियो कि। अनि सजिलैसँग स्वीकार्नु भयो, ठिकै छ, मन परेको मान्छेको गएछ होइन, राम्रैसँग गरी खाओस्, यस्तो यस्तो कुराहरू गर्नुभएको थियो अरे। एकदम धेरै खुसी लाग्यो, दाइले पनि स्वीकार्नु भयो अहिले त। अनि हामी माइती गएर पनि आयौँ, दुईचोटि गयौँ है बिहेपछि, अनि गएर आयौँ।
ए
एकदम धेरै अहिले सबैजना खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ होइन, सबैजनाले खुसीका साथ तपाईँहरूले एक्सेप्ट
हजुर
स्वागत
गर्नुभयो होइन।
हजुर।
गर्नुभयो।
मोहनजी, तपाईँले बताउनुहोस् न, तपाईँको अब माइती घर जाँदाको पहिलो पल होइन, अहिले वैवाहिक जीवनमा भागिरहँदा चाहिँ बाँधिने त्यो समयमा भागिरहेको त्यो समयको स्मरण त अलिक पछि गरौँला होइन, अहिले माइती घरको कुरा गरिसकेको छ हाम्रो होइन, त्यो कारणले माइती घरको पल कस्तो रह्यो?
अब माइती घरको पल राम्रै भयो। विवाह भइसके पछाडि एक दिन पहिलो दिन चाहिँ विवाह भयो, 28 गते विवाह हाम्रो, 29 गते चाहिँ माइती घर जानुपर्ने चाहिँ भयो होइन।
ए ए
किनकि मङ्सिर महिनाको लास्टमा थियौँ हामी, त्यो हुनाले अब 2 महिना हुन्छ भनेर त्यही 28 गते विवाह अनि 29 गते चाहिँ माइती घरमा गएको।
ए ए
अनि हामी साँझ 7-8 बजीतिर माइती घरसम्म पुगेको।
त्यहाँ राम्रै तरिकाले चाहिँ स्वागत गर्नुभयो दाइ आमा होइन।
तपाईँलाई कतै त्रास लागेको थिएन कि पहिले हामीलाई चाहिँ एक्सेप्टै गर्नु भएको छैन दाइले, कतै बा होइन मार पो हानिहाल्नु कि हान्नु कि भन्ने चाहिँ त्यो म जस्तो भएको थियो।
नै नै त्यस्तो छैन, थिएन, त्यस्तो थिएन। किनकि ल्याइसके पछाडि हामी 17 गते चाहिँ भागेको होइन, 18 गते नै जानकारी दिएको थियौँ नि हामीले त, ताकि हामी चाहिँ ल्याइसक्यो भनेर जानकारी गराइसके पछाडि अब 29 गते जाँदाखेरि त्यस्तो डर लागेन मलाई, केही लागेन, आफ्नै घरमा गए जस्तो लाग्यो होइन। र आफ्नै घर जस्तो, आफ्नै छोरा जस्तो अथवा आफ्नै ज्वाइँ सम्झेर चाहिँ मजाले एक्सेप्ट गर्नुभयो, मजा लाग्यो, मजा भएको थियो। माइती घर जाँदाखेरि चाहिँ सबैले राम्रै तरिकाले स्वागत गर्नुभयो।
भनेपछि माइती घरमा त खुसी हुनुहुन्छ होइन, स्वागत गर्नुभयो, तपाईँहरूलाई एक्सेप्ट गर्नुभयो मजाले।
हजुर,
तपाईँबाटै सुरुवातमा तपाईँले प्रश्न गरेँ, बुहारी तपाईँले लिइसकेपछि चाहिँ कति खुसी हुनुहुन्छ घरमा चाहिँ?
घरमा त धेरै खुसी, पहिलेबाट नि बुवा आमाले चाहिँ यति प्रेसर दिइरहेको होइन, सायद मेरो त त्यति इच्छा पनि थिएन।
ए
घरमा बुबा आमाले भनिसके पछाडि पटक पटक भनिरहँदा पनि ल यार अब बुवा आमाले यति भनिराख्नु भएको छ, 50 मेरो थियो होला, 50 चाहिँ बुवा आमाको थियो होला कि।
ए भनेपछि आमा बुवाकै इच्छा
कसैको यस्तो हुन्छ नि त, कसैको के हुन्छ भने केटाले चाहेर मात्रै घरमा चाहिँ लिएको हुन्छ कि केटी होइन, बुवा आमाले चाहिँ पछाडि किन लिएको अनि राम्रो खानदानको हो कि नै यावत प्रश्न सोध्ने गर्नुहुन्छ घर परिवारमा। तर मेरो त पहिल्यैदेखि नै ल बुहारी लिनपर्छ बाबु, अब चाहिँ बिहे गर्ने उमेर भइसक्यो छोरा, बुहारी चाहियो भनेर यति अनुरोध गर्नुहुन्थ्यो नि, त्यो दिक्क लागेर पनि मैले त उठाइदिएको। हो
भनेपछि आमा बुवाकै लागि भए पनि बुहारी लिएर आउनुभयो होइन,
हो हो हजुर, अहिले त धेरै खुसी नि, खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। देविकाजी, तपाईँको सासू ससुरा होइन आमा बुवाहरू जो हुनुहुन्छ अहिले घरमा, कस्तो खालको चाहिँ एक्सक्युज दिनुभयो, कस्तो खालको रेस्पोन्स दिनुभयो कि हुन्छ नि अब मोहनले लिँदै गर्दा अब सास सल्लाहले नल्याएको भने कसको छोरी के भन्ने हुन्थ्यो होइन, तपाईँले त अब सबै अब माग रहेछ घरबाट, कस्तो खालको रेस्पोन्स दिनुभयो त्यो बेला तपाईँले?
हजुर। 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 मलाई त होइन पहिले पहिले त अप्ठ्यारो लागेको थियो होइन, 2-4 दिनसम्म अप्ठ्यारो लाग्यो। बुवा आमा भन्न पनि कस्तो लाज लाग्ने, बुवा आमा भनेर बोलाउँदा यहाँले मलाई अलि जिस्का जस्तो गर्नुहुन्थ्यो होइन, हो कसले त मेरो बुवा आमालाई बुवा आमा भन्यो यस्तो यस्तो भन्नुहुन्थ्यो, एकदम धेरै अप्ठ्यारो लाग्थ्यो। अनि के कस्तो हो कता हो कति मलाई केही काम गर्न पनि होसमेस नआउने कि है, अनि अर्काको घर कस्तो कस्तो हुन्थ्यो, कस्तो कस्तो लाग्थ्यो। अनि त्यसपछि बुवा चाहिँ एकदम धेरै रमाइलो खालको हुनुहुन्छ होइन, अनि आमा पनि त्यस्तै।
ए अँ
अनि अब आमासँग कुरा काम गर्न जाने रमाइलो भइरहेछ मलाई अहिलेसम्म होइन, धेरै पनि भएको छैन, अब पछिसम्म पनि त्यस्तै भयो भने मेरो जिन्दगी एकदम धेरै खुसीसँग बित्छ जस्तो लागिरहेछ। सायद आशा छ हुन्छ होला।
सफल हुनुहुन्छ होइन, तपाईँहरूको जीवन सफलमै रहोस्, हाम्रो पनि शुभकामना छ।
हजुर हजुर
अब अलिकति रमाइलो प्रसङ्गतिर जाउँ, देविकाजीबाटै जान्छु म।
हजुर
जुन तपाईँहरू भाग्दाको त्यो क्षण स्मरण गर्नुहोस् न, कसरी चाहिँ निस्किनु भएको थियो, कसरी प्लानिङ चाहिँ रुच्नु भएको थियो कि तपाईँहरू त घरबाट भाग्नुपर्ने अवस्था थियो नि त होइन र?
हजुर।
त्यो दिनलाई सम्झिनुहोस् न एकपटक।
अब त्यो दिन म खुसी, अब एक पक्षबाट खुसी भए पनि एक पक्षबाट एकदम अत्यन्तै दुखी थिएँ कि है, किनभने आफ्नो जन्मघर छोडेर जानुपर्ने भएको थियो। अनि मलाई त अब कति कति बेला मात्रै बिहे गरौँ भनेर जिस्केर भन्दाखेरि एकदम मजा लाग्ने होइन, अनि तर सिरियसमा बिहे गर्दाखेरि त होइन अर्काको घरमा जाने जस्तो जे जस्तो भए पनि आफ्नो जन्मघर भनेको जन्मघर हो होइन, अनि अरूको घरमा जाँदा के होला कस्तो होला भनेर एकदम धेरै अर्कै अर्कै लाग्थ्यो।
ए ए
अनि त्यो दिन पनि म एकदम धेरै रुवाएको थिएँ है।
है कुरै छोडौँ, रोको त है साँझ 16-17 गते नै हो मैले कुरा चलाएको है, बढी चाहिँ कुरा भएको हाम्रो।
अनि
पहिला जिस्किने त त्यो छँदै थियो पहिला त, 16 गते कुरा गर्दा ल है भोलि त दिन आइसक्यो भन्दाखेरि मलाई पनि एकदम गाह्रो त गाह्रो भइरहेको थियो वीरेन्द्र, किनकि जब कुरा गर्दाखेरि मजा लाग्ने कि पहिला ए ल बिहे गर्न पाए हुन्थ्यो, बिहे गर्दाखेरि कति मजा होला होइन, त्यो सम्झिँदाखेरि चाहिँ मजा लाग्ने।
चिया पनि
तर दिनै आइसके पछाडि त यति गाह्रो हुँदो रहेछ नि, ओहो अब त हामी वैवाहिक जीवनमा बाध्य हौँ, अब के हुने हो कसो हुने हो होइन। हिजो अस्तिका दिनहरू जस्तो फेरि हुँदैन, अब त एउटा बन्धनमा बाँधिसके पछाडि त हरेक कुराहरू चाहिँ आफूलाई आइपर्छ नि होइन। त्यो कुरासँग अब 17 गते चाहिँ म गएको, साँझ 17 गते फेरि शनिबार पनि परेको र औँसी पनि पर्दो रहेछ कि फेरि त्यो दिन। अनि त्यो दिन हामीले 12 बजाको 18 गते नै भनौँ। त्यस पछाडि साँझ मैले चाहिँ अन्टीको घरमा चाहिँ आएको थियो। अनि अन्टीको घरमा आइसके पछाडि अब म त्यहीँ गएँ, हामी 5जना गएको थियो होइन।
ए अन्टीको घरबाट
हजुर।
हो अन्टीको घरबाट हामी 5जना गएको थियो हामी चाहिँ लिन।
भगाएर ल्याउनु भयो?
अनि अरू चारजना चाहिँ माथि जङ्गलमै बस्नुभयो, म आन्टीको घरमा गएँ। अनि चाहिँ उनी दुईवटी थिए। अनि चाहिँ धेरै रोइरहेको थिएँ कि म त्यहाँ जाँदाखेरि होइन, अब करा रोइरहेछ, मैले सम्झाएको छु, भयो रुन पर्दैन, जाउँ जाउँ भनेर भन्दाखेरि पनि नमान्ने, रोइराखेर मैले फकाउनु त अब आफू पनि यति नर्भस, म पनि म सधैँ
के के भनेर फकाउनु हो त्यो बेला सम्झिनु हुन्छ नि। अब म सधैँ छु होइन, अब मैले चाहिँ होइन, अब मैले चाहिँ तिमीलाई चाहिँ खुसीका साथ पाल्छु र चाहिँ सुखी साथ राख्छु, ढुक्क आउन भन्ने खालको त्यो आश्वासन दिने हुन्छ नि त बिहे गर्दाखेरि।
पाल्छु यो त्यो त भनियो, त्यति नभनेर त त्यहाँ ऊ नै सम्भवै थिएन त्यसरी लिन होइन। र त्यस्तो कुरा चाहिँ गरिसके पछाडि अब धेरै रोयो। अब घरबाट जो कोठाबाट बाहिर आइसके पछाडि पनि आँगनमा बसेर यति रोयो यति रोयो, एक घन्टा जति चाहिँ त्यहाँ लाग्यो कि हो होइन। त्यस पछाडि अब बाटोमा अब हाँस्दै अब मजाक गर्दै गयौँ, त्यति चाहिँ ऊ भएन, भुलियो बाटोमा चाहिँ।
आइयो त्यसरी नै भुल्यो होइन ती कुराहरूलाई।
तर उहाँ चाहिँ जब कोठाबाट बाहिर चाहिँ आउँदाखेरि त धेरै रोएको।
ठिक छ देविकाजी, के भन्नुभएको थियो उहाँहरूले सुरुमा?
हजुर
तपाईँहरू त लामो समयसम्म प्रेम विवाह त्यो जो प्रेम सम्बन्धमा रहेको जोडी हुनुहुन्छ होइन, उहाँले चाहिँ विवाह गरौँ भनेर चाहिँ कहिले भन्नुभएको थियो, के के भन्नुभएको थियो भन्नुहोस् न हामीलाई आज।
हजुर। मलाई चाहिँ उहाँले बिहे गर्नुपर्छ, अब मलाई त होइन घरदेखि यस्तो भइरहेछ, बिहे गर्ने मेरो पनि मन त होइन, अनि अब तैँले जहिले भन्छस् त्यसले बिहे गर्छु भनेको थिएँ, त्यस्तो हुन्न होला सायद मैले नै भन्न पर्ने भयो भनेर भन्नुभएको थियो। अनि अब पहिले पहिले भन्दा त मलाई त्यत्तिकै जिस्केको होला जस्तो लाग्यो। अनि अब त मलाई धेरै उहाँले अरू पटक पटक जतिचोटि फोन गर्नुहुन्छ त्यही भन्न थाल्नुभयो कि, अनि मलाई कस्तो अर्कै अर्कै भयो। अनि त्यसपछि मैले चाहिँ के भन्ने हुन्छ त भन्छु, तर कहिले भनेर उहाँले सोद्धाखेरि अब यति बेला यो बेला जाम भनेर म भन्नै सकेन कि। अनि त्यसपछि उहाँले भन्नुभयो, फेरि उहाँले के के भन्ने कि अह हुँदैन होला यस्तो यस्तो कुरा गर्न थालेपछि त समस्या यस्तो छ उस्तो छ भनेर मैले भनेको थिएँ। अनि आन्टी बिरामी हुनुहुन्थ्यो, त्यही भएर आन्टीको घरमा काम गर्न यताउति घर हेरिदिनको लागि म गएको थिएँ। अनि यस्तो आन्टीहरू हस्पिटलबाट फर्केपछि चाहिँ जाउँला भनेर मैले भनेको, उहाँले भन्नुभयो अब आफ्नो मात्रै समस्या, मेरो चाहिँ केही पनि समस्या होइन, यस्तो उस्तो भनिदिनु भयो। अनि त्यसपछि उहाँले आफै आन्टीलाई फोन गर्नुभएछ। आन्टीलाई फोन गरेर आन्टी अब के हेर्नु मङ्सिरको महिना पनि जान लाग्यो, आज यति गते भइसक्यो, कहिले हुन्छ के हुन्छ त, हजुरहरू हस्पिटलबाट आउँदासम्म त एकदम धेरै ढिलो भइसक्छ भन्नुभएछ। अनि आन्टीले नै भन्नुभएको त्यसो भए मलाई एक्कासी फोन गरेर भन्नुभयो कि आन्टी नानी त्यसो भए मलाई यसरी फोन गर्नुभएको थियो उहाँले, भोलि नै जाऊ भन्नुभयो। अनि त्यसबाट मैले उहाँले त्यो भनेपछिबाट रुन थालेको। अनि त म कति
रोएँ रोएँ म त्यहाँ नै रोएँ।
कति रुनुभयो, कति
कति रोएँ कति रोएँ कति रोएँ। अनि
के सोच्नु भएको थियो त्यो रुँदाखेरि तपाईँले होइन? अलिकति हुन्छ नि एउटै कुरा जो कि तपाईँको दिमागमा चाहिँ ट्याग खाइरहेको थियो के होइन, कुन कुराले चाहिँ अट्याच गरिरहेको थियो तपाईँले चाहिँ रुन बाध्य बनाइरहेको थियो?
हजुर हजुर होइन छोरी मान्छे भएर जन्मनु भनेको एकदम धेरै गाह्रो हुने रहेछ होइन। सायद म छोरा मान्छे भएको भए त म अरूको घरमा जान पर्ने थिएन होइन। आज यो आफ्नै आन्टीहरू होइन, आफ्नै आमाहरूले मलाई जा होइन यस्तो उस्तो भन्न पर्ने थिएन। आज म यस्तो भन्न पुगेँ, आफ्नै मान्छेले मलाई जा भन्यो, अनि अरूले मलाई अरूको आफ्नो घरमा लैजाँदैछ, अनि किन जन्मेरहेछु होइन, छोरी त नजन्मनु पर्ने हुन्थ्यो, अनि मलाई किन जन्माउनु भयो मेरो आमाले, यस्तो उस्तो के के कुराहरू होइन, नचाहिने नचाहिने कुराहरू सोच्ने होइन।
ए
आफै अब रुँदैन भन्दा पनि आफै आफै के त्यस्तै हुने के। अनि म धेरै रोएको थिएँ त्यति बेला।
ल ठिक छ, अब मोहनतर्फ लाग्छु। मोहन, तपाईँले चाहिँ उहाँलाई चाहिँ कसरी कन्भिन्स गर्नुभएको थियो?
हजुर।
त्यो तपाईँले चाहिँ जुन भगाएर ल्याउँदाको दिन थियो त्यो दिनलाई स्मरण गर्नुहोस्, कसरी भगाएर ल्याउनु भयो, के के चाहिँ प्लानिङ भयो होइन? अब तपाईँ त षड्यन्त्र गर्ने मान्छे हो होइन, अब बिहे गर्दाखेरि त षड्यन्त्र गर्नुभयो, देविकालाई फकाउनु पर्यो, हरेक कुराहरू चाहिँ जेल्नु पर्यो नि त उहाँलाई होइन, रोइराख्नु भएको थियो 2-4 घन्टासम्मै, अब उहाँले चाहिँ फकाउनु पर्ने भयो, के के गर्नुभयो?
प्लानिङ पऱ्यो। अब मैले धेरै कुरा अब गरेँ होइन। आन्टीको घरमा गएको मान्छे, अब आन्टी बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा गएको, र त्यही बेला चाहिँ अब मलाई चाहिँ घरबाट प्रेसर दिन लाग्नुभयो, अब चाहिँ हामी बिहे गर्नुपर्छ भनेर। अब उनलाई भन्ने त छँदैछ, र त्यसबाहेक हुन म त आन्टीको घरमा आएको छु, आजै जाँदैन भनेर उनले भनिसके पछाडि मैले आन्टीसँगै स्वयं कुरा गरेँ कि आन्टी अब घरमा मलाई यस्तो यस्तो भनिराख्नु भएको छ, गाउँमा पनि धेरै हल्ला चाहिँ फैलिसक्यो होइन, गाउँमा चाहिँ धेरै हल्ला फैलिसक्यो, अब मोहनले चाहिँ यहीलाई भगाउँछ अरे, यहीलाई चाहिँ बिहे खानुपर्छ भनेर गाउँमा यति कुरा चाहिँ के चलिरहेको।
चिया लिनुहोस्, चिया। ए ए ए ए
मलाई त के सोचिरहेको थिएँ, 15 गते मङ्सिर 15 गते भन्दा पछाडि त जाँदै जान्न मोहनको विवाह होइन, 15 गते चाहिँ भगाइहाल्छ मोहनले भनेर गाउँमा यति कुरा फैलाइदिएको।
जाँदै जान्न।
अब मलाई जसले सोद्धाखेरि जोसँग भेट्दाखेरि पनि कहिले लिने, तैँले त ल्याइसकिस् रे भन्ने कुरा चाहिँ गाउँमा साथीभाइहरूले गरिसके पछाडि मलाई कति नमजा लाग्न लाग्यो क्या। सबैले यो बढी चाहिँ हेपाइ भइसक्यो, अब उठाइदिनुपर्छ केटा भन्ने मैले सोचेर चाहिँ अब आन्टीसँग पनि कुरा गरेँ र यिनीसँग पनि अब ल अब बिहे गर्नुपर्छ, हाम्रो 9 वर्ष भइसक्यो प्रेम सम्बन्धमा बाँधिएको, गाउँमा पनि अब सबैले चाहिँ एउटा कुरा चाहिँ गरिरहेछन्, सबै हल्ला छ, जताकतै हल्ला छ, यो हल्लालाई अब सीमित बनाउन होइन, परिणत गरिदिउँ भन्ने हिसाबले चाहिँ त्यस्तो कुरा राखेर विवाह भएको है।
कठिनाइ भयो ल्याउँदाखेरि है।
भयो भयो मजाले। अझ मलाई अरू के कुरा कठिन होइन, त्यहाँ गइसके पछाडि उनी रोएको देख्दाखेरि चाहिँ मलाई सबभन्दा बढी नमजा लागेको थियो। अरू त
तपाईँलाई त एक कुरा त खुसी हुनुहुन्थ्यो होला एकदम।
एक कुराले त म खुसी, एक कुराले त खुसी थियो, तर जब उनको आँखाबाट आँसु झर्दाखेरि होइन, जो एउटा आफ्नो जन्म घर छोडेर चाहिँ है, त्यो मलाई पनि कति नमजा लाग्छ कि अब हामी सोचौँ न, एउटा फिल गरौँ न, एउटा जन्मिएको घर सानैदेखि ताते तुते गर्दै होइन, बुबा आमासँग चाहिँ हुर्किएको मान्छे अर्को घरमा जाँदाखेरि कति नमजा लाग्ला। हामी कहिलेकाहीँ यसो बाहिरतिर गयौँ, काम गर्न पऱ्यो भने 2-4 दिन काम गर्न पऱ्यो अथवा विदेशै जानु पऱ्यो भने 2-3 वर्षको लागि त्यहाँ जाँदाखेरि त कति नमजा लाग्छ भने उनीहरू त सधैँको लागि आउने हो होइन, त्यहाँको बुबा आमा छोड्ने हो, उहाँको बसिरहेको सबै चाहिँ कुरा छोडेर त्यहाँ आउनुपर्ने हो र त्यो गर्दाखेरि चाहिँ अलिकति नमजा लागेको थियो मलाई।
नमजा लाग्यो।
हजुर।
देविकाजी, अब हामी दुवै तिनैजना अब अलिकति रमाइलो प्रसङ्गमा जाउँ है।
हजुर
अब तपाईँका यी दुःख सुखका कुराकानी त भए होइन, अलिक पछि अन्य कुराहरूलाई पनि जोडौँला।
हजुर हुन्छ। हजुर
अब तपाईँ एउटा आफैमा गीत गाउने मान्छे होइन, दोहोरी गायिका पनि हो, दोहोरी मजाले गाउनुहुन्छ होइन।
हजुर।
मोहन पनि आफैमा सञ्चारकर्मी, रोल्पाको एउटा होइन चर्चित रेडियो पल्लवी एफएममा चाहिँ कार्यक्रम चलाएर चाहिँ बस्ने मान्छे, उहाँ तपाईँ पनि एकदमै चर्चित मान्छे हो रोल्पातिर। भनिसकेपछि अब तपाईँहरूबिच मोहनले पनि अलिकति थोरै गीतहरू गुनगुनाउनुहुन्छ, आफ्नो साथीत्वको नाताले पनि हामीलाई जानकारी छ। त्यो भएको कारणले अब ट्याक्कै एउटा मिठो सुमधुर गीत होइन, तपाईँको यो खुसियालीमा रमाइलो दिनमा चाहिँ रमाइलो गरौँ भनेर एउटा गीत सुन्छौँ हामी तपाईँको। तपाईँले गीत त निकाल्नु भएको छैन होइन,
अह त्यस्तो छैन।
दोहोरीहरू छ होइन, लाइभ दोहोरीहरू गाउनुहुन्छ।
हजुर हजुर हजुर।
ठिक छ, हस्, हामी सुन्छौँ तपाईँबाट एउटा दोहोरी गीत, त्यसपछि मोहनले फेरि उता तपाईँले झटारो दिन पनि सक्नुहुन्छ।
मलाई त्यति दोहोरी गाउन त आउँदैन होइन, अब कहिलेकाहीँ गुनगुनाइन्छ रेडियोमा पनि, अब सँगै कार्यक्रम चलाएको होइन, र दोहोरी कार्यक्रमै थियो उनको, र त्यो कहिलेकाहीँ चाहिँ म पनि उपस्थित हुन्थेँ।
ल ठिक छ। ए
एउटा केटी साथी आयो भने चाहिँ एउटा केटा साथी म स्वयं चाहिँ प्रस्तोता बनेर त्यो दोहोरी खेलेको दिन पनि छ।
ल ठिक छ,
देविका आफैमा पनि दोहोरी गाउँछ, राम्रो गाउँछ होइन।
ल सुनौ।
हे बसेकी छु म अझै लजाएर, मोहनको सिन्दुर सजाएर, तिमी मलाई पहिल्यै नै मन पर्ने, तिमी मलाई पहिल्यै नै मन पर्ने, तिमीले छट्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, यो पिपल बोटे कान्छ, मैले हत्या गरेर के गर्ने, हो रिमाई हो सालै जो, मैले हत्या गरेर के गर्ने, मैले हत्या गरेर के गर्ने।
तपाईँले भन्दा मोहनले हत्या गर्नुपर्ने हो, आज मोहनकै होइन सिन्दुर पोते लगाएर झल्किनु भएको छ।
हजुर।
मोहनजी जाओस् तपाईँबाट एउटा।
म सरी वीरेन सर है, हामी कुराकानी मैले सुन्यौँ, हामीले होइन, हामीले गीत सुन्यौँ, मजा आयो यसैमा।
ए
अब मैले कहिले बेलामा चान्स परेर गाउने, अहिले म त्यति मुडमा पनि छैन, मलाई स्वास्थ्यमा पनि समस्या छ, चिसो छ होइन।
ल ठिक छ। हाम्रो देविकाजी आज सायद यो आफ्नै श्रीमानसँग भएर पनि होला अलिकति होइन हचकचा लजाएको जस्तो त्यो फिल देखिरहेको छ प्रत्येक ठाउँ हो होइन, त्यो भएर पनि लजाएर पनि होला।
सायद
अन्त उहाँ आफैमा एउटा राम्रो दोहोरी लाइभ दोहोरी गायिका हो, त्यस कारणले यी रमाइला कुराहरू त भए, अब झनै रमाइलो है।
बिहे गरेको एक महिना भयो देविकाजी, अहिलेसम्म झगडा परेको छ कि नै दुईजना बिच?
हजुर।
रिसारिस होइन, मनमुटाव हुन्छ नि, त्यो भएको छ कि नै?
हजुर, त्यस्तो
भइसकेको रहेछ होइन, यसको मतलब भइसक्यो।
भएको छैन।
ए भएको छैन।
उहाँ चाहिँ सानो सानो कुरामा रिसाउनुहुन्छ, म एकचोटि पनि रिसाएको छैन त, उहाँ धेरैचोटि रिसाइसक्नु।
कस्ता खालका कुराहरूमा रिसाउनुहुन्छ मोहन, भनिदिनुहोस्, हामी सम्झाइदिन्छौँ आज।
म अलिकति ठुलो स्वरले बोल्यो कि होइन, उहाँ रिसाइहाल्नुहुन्छ के।
मलाई नराम्रो भनेको के हो भने, साह्रै नराम्रो पक्ष भनेको कोही मान्छे झर्केर बोल्यो भने त मलाई एउटा पनि मन पर्दैन।
ए
कहिलेकाहीँ ऊ अलिकति ठुलो स्वरमा बोल्यो भने पनि मलाई यति नमजा लाग्छ नि, कमसेकम अलि नरम स्वभावमा बोल्दाखेरि पनि त हुन्छ होइन, त्यही कुरामा मलाई बढी उ लाग्छ।
कति धेरै माया गर्नुहुँदो रहेछ नि देविकाजी। जस्तो तपाईँको श्रीमानले अलिकति झर्क्यो भने नि मेरो श्रीमती किन यसरी चाहिँ झर्केको होला भन्ने खालको चाहिँ त्यो हुन्छ भने तपाईँ झर्किँदाखेरि के भन्नुहुन्छ उहाँले, रिसाउँदा के भन्नुहुन्छ तपाईँलाई?
होइन, उहाँले मैले वास्तवमा त्यति रिसाएर भनेको हुन्न होइन, उहाँले नबुझ्नु भएको, मेरो अलिकति स्वर पनि त्यतिकै चर्को चर्को छ कि है।
दोहोरी गायिका होइन, लाइभ दोहोरी गायिका।
हजुर, अनि त्यति चर्को चर्को छ, अनि अलिकति ठुलो स्वरले एकचोटि मैले कुनै काम गर्न भने हुन्छु, अनि उहाँले अर्कोचोटि यस्तो गर्नु भनेको सुन्नु भएन भने अलिक ठुलो स्वरले भन्यो कि उहाँ रिसाएर झन्
त्यही भएर होला।
त्यस्तो
है त्यस्तो हुनुहुन्छ के।
मोहन के भन्नुहुन्छ उहाँलाई?
हजुर,
उहाँ चाहिँ झर्किँदाखेरि रिसाएर के उहाँलाई गाली गर्ने हो?
मैले गाली पनि गर्दिनँ, मैले त्यो भन्छु कि अलि नरम स्वभावमा पनि त बोल्न सकिन्छ होला, किन यसरी बोल्नु पर्यो भनेर म रिसाएँ भने उसले बुझिहाल्छ, फकिहाल्छ, फेरि फकाउन थालिहाल्छ।
भनेपछि एक महिनाकै बिचमा अलिअलि टाकाटुक्क चाहिँ परिसकेको छ होइन, सामान्यतयामा।
यो नै कहिलेकाहीँ यो त पहिले विवाह नगर्दै त कति झगडा पर्थ्यो प्रेम सम्बन्धमा हुँदाखेरि होइन, कति कहिले रिसाएर 4-5 दिनसम्म फोन नगरेर बस्नु पर्थ्यो।
ए
अहिले त सँगै भइराख्ने कहिलेकाहीँ भइहाल्छ वीरेन सर यस्तो कुरा।
ल हस्, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद र यो दाम्पत्य जीवन तपाईँहरूको सुखमय रहोस् होइन, जीवन चाहिँ अझै लामो समयसम्म टिकोस्, हामी यही नै शुभकामना दिन चाहन्छौँ। भने आज हामीलाई यसरी होइन भलाकुसारी गर्ने मौका मिल्यो, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद। भने देविकाजी के भन्न चाहनुहुन्छ तपाईँको दर्शक र हाम्रा भ्युवर्सहरूलाई अन्तमा?
विशेष धन्यवाद दिन चाहन्छु हजुरलाई। अनि अब सम्पूर्ण हामीलाई माया गर्नुभएको थियो पहिले पनि होइन, अब अहिले पनि अवश्य माया गर्नुहुनेछ, एकदम धेरै खुसी लागिरहेको छ। अब अरू के भन्नु होइन, खुसी व्यक्त गर्न चाहन्छु सबैको सामु।
खुसी व्यक्त जान चाहनुहुन्छ।
हजुर।
हस्, धन्यवाद छ। मोहनजी के भन्न चाहनुहुन्छ अन्तमा तपाईँ?
मैले पनि भन्नुपर्ने केही छैन है। पहिले पनि धेरै मन पराउनु भयो र आज चाहिँ यहाँ आछौँ हामी, हजुरहरूसँग चाहिँ भेटघाटी भयो। वीरेन्द्र सर, हाम्रो चेतमान सर, म दुवैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले विवाहकै दिन तपाईँहरूलाई यति इन्भाइट गरिरहेको थिएँ होइन, त्यहाँ त आउन सक्नु भएन, अलिकति नमजा लागिरहेको थियो, तर आज यो ठाउँमा चाहिँ भेट भएको छ, धेरै खुसी लागिरहेको छ। र सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिले जस्तो माया गर्नुभएको थियो फेरि पनि त्यस्तै माया गर्नुहोला होइन।
हस्, धन्यवाद दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
तपाईँहरूको जीवन सुखमय रहोस्। हस्।